नमस्कार, सबैमा नमस्कार। आज नयाँ वर्ष 2082 सालको पावन अवसरमा यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सहकारीको अभियन्ताहरू यहाँहरू सबैमा सुख, शान्ति, समृद्धिको हार्दिक मङ्गलमय शुभकामना छ। हामी सहकारी अभियन्ता भएको कारणले हामीले सेल्फ हेल्पको सिद्धान्त हामीले अवलम्बन गर्नुपर्छ। आज नयाँ वर्ष आजैदेखि, विगतमा हामीले 2081 सालदेखि पूर्वमा पनि हामीले अवलम्बन गऱ्यौँ होला सेल्फ हेल्पको सिद्धान्त। तथापि 2082 सालमा सहकारीका सम्पूर्ण शेयर सदस्य, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण सदस्य महानुभावहरूले सेल्फ हेल्पको सिद्धान्तलाई अवलम्बन गर्नुहोला। आज नयाँ वर्षमा नयाँ कामको थालनी गर्नुहोस्। सेल्फ हेल्प भनेको आफूले आफैलाई चाहिँ सहयोग गर्नु हो, आफूले आफैलाई सहयोग गर्नु हो। सहकारीमा सदस्यता लिनु अनिखेर आफ्नो भविष्यको लागि आफूलाई नै चाहिन्छ भनेर बचत जम्मा गर्नु, समयमा ऋण बुझाउनु, किस्ता बुझाउनु, आफू व्यावसायिक बन्नु, आफ्नो लागि आफू के बन्ने भन्ने कुराको अठोट गर्नु नै सेल्फ हेल्पको सिद्धान्त हो। र हामी सहकारीमा बस्ने तमाम हामी शेयर सदस्यहरूले सेल्फ हेल्प हैन, आफ्नो लागि आफैले सहयोग गर्ने, बचत गर्नु भनेको नि आफैलाई सहयोग गर्नु हो भविष्यमा। समयमा ऋण बुझाएर ऋणबाट मुक्त हुनु भनेको पनि आफ्नो लागि आफैले चाहिँ आफूलाई सहयोग गरेको हो। अन्य संस्थाबाट कर्जा लिएर विभिन्न पेसा व्यवसाय गर्नु, सञ्चालन गर्नु, त्यो पनि आफ्नो लागि आफैले चाहिँ हेल्प गरेको कार्यक्रम हो। त्यसो भएको हुँदाखेरि सम्पूर्ण शेयर सदस्य दिदीबहिनी, आमाहरू, बाहरू, दाजुभाइहरू, यहाँहरूले यो सेल्फ हेल्पको सिद्धान्तलाई चाहिँ यहाँहरूले आफ्नो जीवनमा प्रयोग गर्नुहोस् र आफू के बन्ने भन्ने अठोट गर्नुहोस्। आजको दिन, आज नयाँ वर्ष हो। नयाँ वर्षमा आफू व्यापारी बन्ने कि बाख्रा फर्मवाला बन्ने कि उद्योगपति बन्ने कि अब अन्य कुनै व्यवसायी बन्ने, के बन्ने, आफ्नो इच्छा अनुसारको पेसा व्यावसायिक बन्नको लागि तपाईँहरू सहकारीमा समन्वय गर्नुहोस् र आफू चाहिँ के आफूले आफूलाई कसरी सहयोग गर्ने, आफ्नो जीवनलाई हामी आफैले कसरी सहयोग गर्ने, के बनेर सहयोग गर्ने, असल व्यक्तित्व एउटा बनेर, असल व्यवसायी बनेर, असल बचतकर्ता बनेर आफूले आफैलाई चाहिँ सहयोग गर्नुहोस्, आफूलाई सम्पन्न बनाउनुहोस्, समृद्धि बनाउनुहोस्। र मात्र चाहिँ हामी सहकारीमा सदस्य भएको, सङ्गठित भएको पनि सार्थक हुनेछ। र नयाँ वर्ष 2082 सालले हामी सबैलाई यो एउटा शक्ति प्रदान गरून्। म अहिले चाहिँ यो सल्यान जिल्लाको यो त्रिवेणी लोहाम धाममा बसेर यहाँहरूको सबैको मनोकामना, मनोइच्छा पुरा होस्, नवग्रहहरू सबै शान्ति हुन्, सबैको भलाइ होस् भन्ने कामनासहित यहाँहरूलाई नयाँ वर्षको शुभकामना व्यक्त गर्न गइरहेको छु। हस् त, यहाँहरू सबैलाई यो मनोकामना धामको दर्शन गराउनको लागि एक दर्शन दशकमा गएको छु। ल, यो मनोकामना त्रिवेणी धामको यो धार्मिक तीर्थस्थल हो। यहाँ तीर्थस्थान यहाँ गर्नाले सबैको मनोइच्छा कामनाहरू पुरा हुन्छन् भन्ने विश्वास छ। ल, यो तीर्थधामको चाहिँ निर्माणाधीन अवस्थामा छ यो शिवधाम। ल, धन्यवाद। ल, शुभकामना। आजलाई यति नै। ओके, जय सहकारी।